नेपालमै एउटा अनौठो घटना। 10 वर्षको उमेरमा बिहे, 13 वर्षकै उमेरमा आमा।
होइन, मैले त एउटा मौका पनि पाएँ, किन भन्दा हाम्रो हस्पिटल अहिले जुन ठ्याक्कै वैशाख 22 गतेबाट लकडाउन भयो, 25 गते हामीले उद्घाटन गऱ्यौँ।
नै देखेर।
अहिले मार्केटिङहरू केही पनि पाएको छैन, तर पनि अब जनताले सेवा चाहिँ दिन मान्छे आइरहेछन्। ठ्याक्कै मैले त भन्ने मौका पनि पाएँ, अब यता पनि।
दर्शकवृन्द नमस्कार। एउटा यस्तो यथार्थ घटना जुन सुन्दा हामी सबैलाई अचम्म लाग्न सक्छ। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटे वडाकी हसिना मिया 13 वर्षकी भइन्। आज उनी आफू आमाको काखमा खेल्ने बेलामा उनको आफ्नै बच्चा 7 दिनको हसिनाको काखमा खेलिरहेको छ। अर्थात् हसिना 13 वर्षमै आमा बनेकी छिन्। गरिबी र अशिक्षाका कारण 10 वर्षकै उमेरदेखि बालुवा बोक्न सुरु गरेकी उनले बालुवा बोक्दा बोक्दै 17 वर्षीय आइताराम तामाङसँग प्रेम गर्न पुगिन्। बिहे गरेको 3 वर्षमा अर्थात् उनी 13 वर्षको उमेरको हुँदा उनले छोरीलाई जन्म दिएकी छिन्। आर्थिक अवस्था दयनीय छ, बिहान बेलुका के खाने भन्ने अवस्था छ, कसले स्याहार सम्भार गर्ने अवस्था अप्ठ्यारो छ भन्ने थाहा पाएपछि आज हामी केही राहत सामग्री लिएर लमजुङ आएका छौँ। लमजुङमा उनको कथा पनि सुन्छौँ हामी आज।
अब राम्रोसँग यसरी खेल गर्नु।
बहिनीको खास नाम के हो?
मेरो खास नाम हसिना मिया।
उमेर कति भयो?
13 वर्ष।
अनि कतिमा पढ्नुहुन्छ बहिनीले?
4मा पढेको अनि छोडेँ।
ए 4मा पढेर छोडेको। अनि बहिनीको विवाह चाहिँ कसरी भयो?
बिहे लपरेर भएको नि।
लपरेर भएको हो? हजुरको श्रीमानको नाम के हो?
आइतबार तामाङ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
दल काकाको घरमा बस्छ।
ए तपाईँसँग बस्नुहुन्न? किन?
हिजो अस्ति आएको थियो अनि फेरि गयो।
ए किन गएको?
उतै काम गर्छ अनि त्यो भएर।
ए अनि उता सिधा हेर्नु ल क्यामेरातिर है, यता क्यामेरा छ है, यो क्यामेरामा हेरेर बोल्नुपर्छ है। ए काम गर्न गएको हो? बहिनीसँग कुरा चाहिँ हुन्छ फोनमा?
फोन गर्छ।
ए बहिनीलाई छाडेर गएको त होइन? होइन है, कामले गएको है। ए धेरै पैसा कमाएर अनि बहिनी अनि बाबु, यो सानो नानी होइन, नानी कि बाबु?
नानी।
नानी, नानीलाई पाल्नको लागि होइन त, सुख दिनको लागि काम गर्न गएको हो। श्रीमानको उमेर चाहिँ कति भयो नि?
20 वर्ष भयो अरे।
ए भिजेछ है यस्तोसँग।
ए 20 वर्ष भइसक्यो। ए अनि कसरी माया गरे, माया बस्यो नि 20 वर्षको मान्छेसँग? यता सिधा हेरेर भन्ने ल, उता हेर्नु त, हेर्नु हेर्नु, के गर्दा फेरि माया बस्यो?
पहिला बालुवा बोक्न जान्थ्यो अनि त्यहीँबाट लफेर बिहा गरेको।
ए बालुवा बोक्न जाँदा हो। श्रीमानले अहिले लेबर काम गर्नुहुन्छ?
लेबर काम गर्छ।
अनि श्रीमान बालुवा बोक्न जाने बेला चाहिँ हजुर चाहिँ के गर्न जानुहुन्थ्यो?
पहिला मैले नि बोक्थ्यो अनि उसले नि बोक्थ्यो बालुवा। अनि
ए तपाईँ यति सानो उमेरदेखि नै काम गर्दै हिँड्नु भएको हो? सानै उमेरमा बालुवा बोक्नुहुन्थ्यो तपाईँले पनि?
पहिला मम्मी पहिला गयो अनि त्यहाँबाट अनि अर्काको घरमा बसेर काम गरेको।
ए तपाईँको मम्मी पहिले जानुभयो? तपाईँको बाबा कहाँ हुनुहुन्छ अहिले?
बाबा माथि घरमै छ।
अनि मम्मी पहिलो गएपछि तपाईँ कोसँग बस्नुभयो?
मम्मी पहिला गयो, मम्मी पहिला गएपछि अनि त्यहाँबाट अनि यहीँ बसेको थियो नानी पेटमा हुने बेलामा, अनि नानी पाइपछि आएको।
यो चाहिँ कसको घर हो?
यो फुपूको घर।
आफ्नो साक्कै फुपू? ए फुपूले पाल्नु भएको? बिहे गरेको कति वर्ष भयो?
बिहे गरेको 3 वर्ष भयो।
3 वर्ष भइसक्यो? 10 वर्षमा बिहे गरेको? ए भगवान,
सुसु गरे
10 वर्षमा बिहे गरेको है।
नानीले सुसु गर्यो, कपडा जति हेरिहाल्यो।
त्यति सानो उमेरमा बिहे गर्नुहुन्न भन्ने कुरा थाहा थिएन बहिनीलाई?
पहिला त थाहा थिएन।
थाहा थिएन है।
कतै
कति छिटो माया बसेको त अनि।
बरै कति
बिचरा अब आमाको माया, घरको परिवारको माया नपाएर पनि होला है त्यस्तो भएको।
कसरी समात्ने त यहाँ पुन्तुरीलाई।
मम्मी सानोमै छोडेर गयो अनि त्यहाँबाट अनि अर्को घर बसेर काम गरेर अनि त्यहीँबाट बिहे गऱ्यो।
आमामामा आमामामा।
ए
हसिना मिया 13 वर्षकी भइन्। उनको काखमा आज 7 दिनकी छोरी हुर्किरहेकी छिन्। छोरीलाई काखमा च्यापेर उनी छिनछिनमा टोलाउँछिन्। उनका अनुसार बिहे 10 वर्षमै भयो। आफै सम्हालिन नसक्ने उमेरमा उनले सानो बच्चीलाई स्याहार्नु परेको छ। सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटे ओडार बगैँचा नजिकै एउटा घरको आँगनमा छोरीलाई लिएर बसेकी थिइन् उनी। हामी पुग्दा सकी नसकी बच्चा स्याहारिरहेकी छिन्।
कसमा मेरो हर्षना।
अनि अर्को नानीको नाम? नानी कि बाबु? नाम के नानीको?
नानीको खुशी तामाङ।
खुशी। आहा, कस्तो राम्रो नाम राखिदिएको खुशी रे, होइन त? अब सधैँभरि खुसी छाउने भयो नि त अब जिन्दगीमा, होइन?
कलिलो उमेरमा भएको सुत्केरीले उनलाई ठूलै भार परेको छ। 3 दिन बेथा लागेपछि पति आइतबहादुर तामाङले बेसी सहरस्थित जिल्ला अस्पताल पुर्याएका थिए मियालाई। बच्चा कसरी जन्मियो पत्तै भएन उनले भनिन्। गएको शनिबार उनले अस्पतालमा बच्चा जन्माएकी हुन्। बुवासँगै बसे पनि उनले खासै माया नपाएको गुनासो गर्छिन्। आमा दोस्रो बिहे गरी दाङ पुगेको उनले बताउँछिन्। 7 सन्तानमध्ये उनी माइलो पछिको एक्ली छोरी हुन्। उनले 4 कक्षासम्म मात्रै पढिन्, पछि बालुवा चाल्ने काम थालिन्। त्यही बेला बुढो आइतबहादुरसँग भेट भएको हो। उनले भनिन्, सँगै काम गर्दा माया बस्यो, बिहे भयो। सुत्केरी भएपछि कोठा खोजेर राखेको हसिनाकी फुपू बताउँछिन्।
नमस्ते दिदी, हजुर चाहिँ के पर्नुहुन्छ बहिनीको?
म चाहिँ दिदी हो उसको, नानीको दिदी म।
नानीको फुपूको छोरी हो।
हजुर।
ए हजुरले चाहिँ स्याहारेर राख्नु भएको छ अहिले बहिनीलाई?
अब ऊ सुत्केरी भएर हामीलाई गर्भवती भयो भन्ने चाहिँ थाहा थियो। गर्भवती भएर नि सुत्केरी भइसकेपछि नि ऊ उहाँ गोठमा बसिया रहेछ कि उसको माइतमा गएर।
ए
मैले चाहिँ कहाँ गयो होला यो नानी, उसको आमा नि छैन कोही पनि छैन भनेर पछि पछि आधा घन्टापछि हामी जाँदाखेरि गोठमा त्यत्तिकै लाङखुट्टे मारेर बसिरहेको रहेछ कि, चिसो भुइँमा बसिरहेको रहेछ। अनि यस्तोमा त भो नानीलाई बिरामी हुन्छ भनेर अनि फेरि आमा म भाउजू गएर अनि भोलि बिहानै लिएर आएको।
ए अहिले चाहिँ तपाईँहरूले हेरविचार अनि उहाँलाई चाहिने पोसिलो खानाहरू सबै व्यवस्था गर्नुभएको छ?
अहिलेसम्म चाहिँ हामीले नै खुवायौँ है। अब यहाँ पछि चाहिँ सहयोग आइराख्नु भएको छ, अब यहीँ अब मिलाउँला भनेर है।
भन्नु त के भन्दै हुन्थ्यो नि? ए अँ दिदीलाई के भन्नुहुन्छ? ठिक छ।
दिदीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। दिदीले जसरी नै अरूले नि यस्तै सहयोग गरिदिनु होला। बिचरा उसको आर्थिक अवस्था कमजोर छ, उसको माइती घर परिवार सबै आर्थिक अवस्था कमजोर हुनाको कारणले आज यो गति भएको छ। दिदीले सुनिता दिदीले गर्नुभयो जस्तै सबैजनाले यसरी नै थोपा थोपा गरी घैला भरिन्छ भने झैँ सबैजनाले यसरी नै सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अनि बहिनी आज कति दिन भयो बच्चा जन्मिएको?
बच्चा जन्मेको एक हप्ता भयो।
एक हप्ता भइसक्यो है। नाम राखिदिनु भयो?
राख्यो।
न्वारन भयो?
उनीहरूको 3 दिनमै गरेर नाम राखिदिइसक्यो।
ए तामाङ समुदायमा चाहिँ 3 दिनमै हुन्छ? तपाईँको श्रीमान त तामाङ पर्नुभयो है। ए के नाम राखिदिनु भयो?
दिदीले राखिदिएको।
मैले नानी पाखा खुसी लाखा कि लाखाइन भनेर खुसी लाग्यो भनेर अनि मैले नामै खुसी राखिदिएको नानीको छोरीको।
हो र? कस्तो राम्रो नाम राखिदिनु भएको रहेछ त। खुसी हो नाम? ए खुसी तामाङ। अब नानी जन्मिसकेपछि चाहिँ अब यो घरमा खुसियाली आउने भयो होइन त? खुसी नै खुसी छाउने भयो होइन त? खुसी हुनुहुन्छ त्यसो भए? बिहे गरिसकेपछि गल्ती गरे कि भन्ने भएको थियो होला, अब चाहिँ खुसी हुनुहुन्छ?
अहिले त खुसी नै छ।
खुसी नै छ। सुरुमा बिहे किन गरे होला भन्ने भएको थियो, भयो कि नै त्यस्तो?
पहिला त डर लाग्थ्यो, अहिले त भएन।
डर लाग्थ्यो?
यस्तो हो के हामीले गर्दा ऊ डराउँथ्यो।
हजुर।
हामी अब इन्टरकास्टमा गएको थियौँ, मुस्लिम समुदाय त तपाईँहरूलाई थाहा छँदैछ है। अर्को जातसँग गएपछि के मुस्लिममै लिएर आउँछौँ कि हामी छोरी नै त्यागिदिन्छौँ कि, त्यही भएर यो नानीलाई चाहिँ हामीले दुई तिनचोटि फर्काएर नि लिएर आएको थियो।
ए हजुर।
नमानेपछि अनि के गर्ने, अब माया भन्ने कुरा माया हुँदो रहेछ, अब छोडिदिउँ जे हुनु भइहाल्यो भनेर हामीले छोडिदिएको थियौँ। छोडेपछि ऊ गर्भवती भएछ। गर्भवती भइसकेपछि नै हाम्रो अगाडि आउँथेन कि ऊ लाज लागेर आउँथेन।
ए
अनि त्यहाँपछि सुत्केरी भयो। सुत्केरी भएपछि अब एउटा कुकुरको बच्चालाई त मान्छेले कति राम्ररी प्यारो गरेर पाल्छ नि, यो त मान्छे नै हो भनेर हामीले उठाएर ल्याएको।
तपाईँहरूको बच्चा पाइसके पछाडि के हुन्छ संस्कार चाहिँ?
संस्कार केही पनि हुन्न, खासै नरान चाहिँ हुन्न, त्यही भएर हामीले चाहिँ नरान गरेन है। त्यत्तिकै मैले चाहिँ यो नानीको नाम खुशी तामाङ राखिदिएको।
कसरी नामाकरण गरिन्छ नि?
त्यस्तो केही नि गर्दैन।
त्यसरी नै
कति दिनको दिन नाम राख्नुहुन्छ? त्यस्तो हुँदैन, जन्मदा बित्तिकै यो नाम राख्ने भन्ने फाइनल हुन्छ।
खै अब मैले छोरछोरी जन्माउँदा त मेरो घरमा त 11 दिनको दिनमा निकाल्नु भएको थियो मलाई त है। अब खोइ मलाई पनि थाहा छैन।
अब नानीलाई मुस्लिम बनाउने कि उतै फर्काइदिने?
होइन, माया माया हो, उनीहरू जे बन्छ बन्छ है, हामी चाहिँ केही भन्न सक्दैनौँ। ऊ जे उसकै खुसी। अब नाम छोरीको नाम नि खुसी, आमाको नाम अब आमाको चाहना नि सबै उसैको खुसी।
खुसीको खुसी।
अनि बहिनी, श्रीमान श्रीमती सँगै बसेर नानी खेलाउने मन छैन? छैन? छ नि, छ है।
हुन्छ।
अब श्रीमानलाई बोलाउनु पर्यो, श्रीमान आउनु भनेर सँगै बसौँ भन्नु पर्यो है।
यसलाई भोक लागेर हो के खै
ठिक छ, हुन्छ,
कतिचोटि सुरु गरिसक्यो होइन?
अब कहिले आउनुहुन्छ श्रीमान?
दिशा होइन।
अहिले पछि आउँछ होला,
कहिले?
भरे आउँछ होला।
भरे आउँछ?
आउनुहुन्छ।
माया लाग्दैन हो श्रीमानको? श्रीमानको माया लाग्न छोड्यो?
श्रीमानको माया लाग्छ कि नै?
नानी नानीको लाग्छ।
लाग्छ, नानीको लाग्छ अरे। अब नानी जन्मेपछि चाहिँ श्रीमानलाई बिर्सिने होइन नि फेरि।
यस्तो हो कि श्रीमानलाई नि हामी दोष दिन चाहिँ चाहन्नौँ, उसको आर्थिक अवस्था नि कमजोर छ है, अलिकति जाँड रक्सी खानाको कारणले हो। अब दिनभरि बालुवा बोक्छ, अब बेलुकी छाक्ने कसरी टारम जस्तो हुन्छ। अब ऊ आफू खाने कि बच्चालाई पाल्ने कि आमालाई बुढीलाई पाल्ने है। अनि त्यही भएर अब सधैँ बालुवा बोक्न पनि पाइन्न। त्यही भएर सकेसम्म चाहिँ उहाँहरूलाई एउटा व्यवस्था तपाईँहरूले गरिदिनुहुन्छ कि भन्ने चाहिँ मलाई खुसी लागेको छ है।
ठिक छ, अब कतैबाट सहयोग आयो भने राम्रो व्यवस्था होला। र अब चाहिँ बच्चा पनि जन्मिसकेको छ होइन, सुरु सुरुमा तपाईँले छुटाउने कोसिस गर्नुभएछ, अब चाहिँ नगर्नु है।
हजुर होइन, त्यस्तो होइन, हामीले सुरुमा छुटाउने कोसिस भन्दा नि नाबालकमै विवाह गर्यो है उसले, यति सानोमा यति फुच्ची त्यही नि बालुवा बोकेर हिँड्थ्यो।
हो।
अनि यस्तो बेलामा किन बिहा गर्ने, यस्तो दुःख पाइ पाइ हाम्रो त अब अलिकति उस हुन्छ नि त है, हामीलाई गरिबलाई हेला गर्ने भन्ने कुरा छैन कि खास भन्ने, तर माया त माया लाग्यो हो, यति सानोमा किन बिहा गर्ने, अब हामी छुटाएर लिएर आउँछौँ, केही नभए आफ्नै यहीँ फुपूको घरमा बस्ने अलिकति सुख पाइन्छ कि भन्ने कुराले चाहिँ हामीले छुटाएको हो।
त्यही हो।
त्यस्तो मायालाई हेला गरेर घृणा गरेर चाहिँ छुटाएको होइन।
होइन, 10 वर्षको उमेरमा विवाह गर्न पनि त दिँदैन नि।
त्यही भएर हो, कानुनको हिसाबमा जाने हो भने त दिँदैन नि।
त्यही त, मेन्सुरेसनको कुराहरू पनि आउँछ होइन।
सानो उमेरमा विवाह भयो भनेर त्यति बेला छुटाइदिने प्रयास गर्नुभयो होइन, त्यो राम्रो होइन भनेर।
आमा छैन, कोही छैन, के अरे सम्झाउने मान्छे कोही छैन। अब हामी भने नि सम्झाउनु पर्यो भनेर छुटाउने कोसिस गरेको हो। त्यो मायालाई हामीले त्यस्तो घृणा गरेको नि होइन, सानो नाबालकमा किन जाने भन्ने कुराले हो।
एकदम सही। तर अब चाहिँ नानीको जन्म भइसकेपछि चाहिँ अब त्यो गल्ती अब के गर्नु होइन, गल्ती भयो भयो होइन।
गल्ती भयो भयो, अब के गर्नु त है, इन्सान हो, माफ दिनुपर्छ।
यो खबर थाहा पाएपछि चितवनकी समाजसेवी दिदी सुनिता थापा उनलाई सहयोग गर्न इच्छुक हुनुभयो र तयार गर्नुभयो सुत्केरीका लागि चाहिने खाद्यान्न, घिउ लगायतका थुप्रै सामान र नानीका लागि चाहिने लुगाफाटा समेत। अनि हामी पुग्यौँ लमजुङको सुन्दर बजार नगरपालिका भोटेवडारमा।
यो सफा गरिदिनु पाए नि हुने नि, पसेर तेल लगाएर। आमामा
ल म पनि देखेको छु, कत्रो पनि देखेको छैन।
देखिन्छ देखिन्छ,
आमामामामामामा आमामामामा आमामामा, ल हेर्नु त यहाँ ताला जति भए पनि पुग्दैन यो बेला बिचरा।
त्यो त
फेरि सुसु गरिसक्यो केटीले।
अघि के के आएछ भन्नुभएको थियो दिदी तपाईँले?
घिउ छ, अनि यो बच्चालाई कपडाहरू यस्तो थाङ्नाहरू छ, सुत्केरीलाई कपडाहरू छ। ल ज्यादै हावा लाग्यो यता फेरि।
ए दिदी, अनि हजुरको घर चितवन है, चितवनदेखि यति टाढा आएर सहयोग गर्नुभयो है।
अनि चामलहरू छ। हजुर हो, साह्रै माया लाग्यो कि यो नानीको। यस्तो बेलामा अब गर्न हुन्थेन, गरिहाल्यो। अब जे जे भयो भयो नानी, राम्रोसँग बच्चा स्याहार्ने बस्ने।
आहा, घिउका डब्बाहरू कति ठुल्ठुला। दिदी, यो घिउ चाहिँ अनि ओरिजिनल हो,
ओरिजिनल हो, नुहाउने नै पगालेर लिएर आएको, एकदम
घरमै हो बनाएको? ए ल, यो समात्नु, उता राख्नु ल, पछाडितिर राख्नु ल।
एकदम ओरिजिनल, नुहाउने नै पगालेर लिएर।
हेर्नु त, अब यो घिउ खानुपर्छ है। सुत्केरी भएपछि के के खानुपर्छ थाहा छ? के के खानुपर्छ बहिनी भन्नु त, के के खानुपर्छ?
उता हेरिदिउँ न।
थाहा छैन है, थाहा छैन बिचरा। तपाईँहरूले चाहिँ ख्याल गरिदिनु है, घिउ सिउ खुवाउने है दिदी।
ल ल
ल हेर्नु त, 3वटा डब्बा घिउ आएको छ होइन। अनि यता के के आएको छ हेरौँ ल, सबै चिज हेर्नुपर्छ। चप्पल,
चप्पल खाली खुट्टा नटेक्नु है उसमा भनेर चप्पल ल्याइदिए, चिसोमा टेक्नुहुन्न।
कस्तो राम्रो चप्पल ल्याइदिएको, ठिक्क हुन्छ बहिनी। ल चेक गर्नु त, ठिक्क हुन्छ कि हुँदैन?
ठिक्कै ल्याइदिनु भएको कि?
ल
हेरेको थिएँ नि त फोटोमा मैले मात्रै।
आमा, ल ठिक्कै छ, केही हुँदैन ठुलो भयो होइन र।
केही होइन, खाली खुट्टा चाहिँ नटेक्नु है उसमा खुट्टामा।
आहा, बच्चाको लागि कति राम्रो कपडा है। ल यता हेर्नु, मन पर्यो? मन पर्यो? पर्यो नडाटी भन्नु त ल, परेको नै सिधा हेरेर भन्नु क्यामेरामा हेरेर।
यस्तो लगाइदिनु त कहाँ जाडो भयो खोलेको छु अहिले।
पर्यो। ल यो पनि
आफूलाई पनि मिल्दो रहेछ।
ल बिचरा है। अनि कति सानी हजुर पनि कति सानी होइन, यति सानो उमेरमा कति सानो बाबुको जन्म गराउनु भयो, नानुको जन्म गराउनु भयो होइन। अब अलि दिन पछि त आफ्नो छोरीले लाउने कपडा आफैलाई ठिक्क होला जस्तो छ बहिनी।
आमा छोरीलाई सँगसँगै।
यतातिर पनि देखाऊ है, यतातिर लोकल भाले पनि छ हाम्रो युवा सङ्घका दाईहरूले होइन, अस्ति भर्खर पठाएको यो लोकल भाले।
आमामा ओ नानीलाई यहाँ पऱ्यो पऱ्यो
ल यो लोकल भाले पनि आज काटेर सुत्केरीलाई खुवाउनु पर्छ है दिदी, हुन्छ ल खुवाउनु।
ल ल हुन्छ।
अब यहाँ जाडो रहेछ।
अनि यता अन्डा पनि आएको छ, हाम्रो युवा सङ्घको दाईहरूले धेरै चिज ल्याइदिनु भएको छ है, यो पनि मैले जानकारी गराइदिइहालेँ। ल अनि अझै यतातिर हेर्नु त कति कपडाहरू, बाफ्रे थाङ्राहरू चाहिने, थाङ्राहरू धेरै चाहिने हो दिदी।
धेरै नै चाहिन्छ नि यो थाङ्राहरू।
आम्मामामामा।
अनि अहिले थाङ्ना बनाउने, पछि कपडा सिलाउने लगाउने यिनी सबै
कति छ कति छ। ल ल ल, ए हो नि, यो चिजहरू धेरै चाहिन्छ नि है। कस्तो बुझेको तपाईँ त, के हो नि पेटीकोट हो यो?
यस्तो चिजहरू। यिनीहरू म्याक्सी, यो सुकेलाई खोलेर देखाउने हो या ट्याक्क यस्तो छ कि यो म्याक्सी फेरि यहाँबाट यहाँ यस्तो लगाउँदा यहाँ दुध खुवाउनु सजिलो हुन्छ।
सबै ठिक्क हुन्छ बहिनीलाई।
यहाँ तुना बान्नेवाला यहाँ यो देखाउनु, यहाँ
ए ल, अब यही लगाउनु पर्छ है। भेस्ट लगाएपछि बाबुलाई नानुलाई बुबु खुवाउनको लागि गाह्रो हुन्छ, अब यो लगाएर मिक्सी लगाएर बस्ने है।
लगाएर आउँछ नि, यो सजिलो हुन्छ।
ल हेर्नु त, यति धेरै कति धेरै ल्याइदिएको तपाईँले।
पेटीकोट नै छ यहाँ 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 अरू पनि छ।
ल यो के हो दिदी?
यो पनि म्याक्सी, यो बाबुको यो नानीको कपडा।
नानीको कपडा हो।
यो लगाऊ म्याक्सी कस्तो हुन्छ, ल लगाऊ नानु, जाऊ जाऊ।
ल यो त पनि के हो यो?
यो हातको पन्जा नानीको लागि।
ए बाबुको लागि। ए ल
बाबु त अब हुनै होला नि के को नानी।
नानी नानी, ल यो सकियो होइन त। यतातिर चामल पनि देखाइदिनु, यतातिर 3 बोरा चामल पनि छ।
यो चाहिँ यस्तो गरेर
यो पनि दिदीले नै सहयोग गर्नुभएको हो। आज बिहानै दिदीले फोन गरेर मलाई भाइ त्यहाँ जाउँ त्यो ठाउँमा केही सहयोग गरौँ भनेर दिदीले भन्नुभयो।
15-16 वर्ष नपुगेका नभएका 18-20 वर्षको
एकदम खुसी लाग्यो साँच्चीकै, त्यस्तै ठाउँमा हो, गरिब दुखीलाई नै हो सहयोग गर्ने भन्ने लाग्यो। र हुन्छ दिदी जाउँ न भनेर म पनि आएँ, दिदी पनि आउनुभयो र हाम्रो साथमा धेरै टिम छ, हाम्रो टिम सधैँ सँगै हिँड्ने टिम पनि यहाँ आयौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रा टिमका साथीहरूलाई।
अबदेखि सुन्नु नानी, अब एउटा नानी भयो होइन, अब यो नानी अब तिमी 20 वर्ष नपुग्छन् अर्को नपाउने नि, सुन्नु नि। अनि गाह्रो भयो बुढोलाई ल्याउनु, जागिर पाएन भने मेरो नम्बर दिएर जान्छु, बुढोलाई ल्याउनु के कस्तो हुन्छ म जागिर पनि लगाइदिउँला, कपडा व्यापार गर्छु भने कपडा व्यापार पनि गरिदिउँला है त, गरेर खान त सक्छ नि यति गरेपछि त।
आहा, कस्तो राम्रो कुरा गर्नुभयो दिदीले।
आउने भएदेखि म कोठा सोठाको व्यवस्था गरिदिन्छु। अब नयाँ त भन्न सक्दैन, नयाँ पुरानो जे हुन्छ सामान जोडिदिन्छु कोठाको। अनि सामान जोडिसकेपछि आउने भएदेखि एउटा जागिर सागिरको व्यवस्था गराइदिन्छु, यिनले कोठामा बसेर खान्छन् चितवनमा आउने
चितवनमा।
चितवनमा?
भएदेखि खुसीले है। फेरि बुढोले चाहिँ अब 8-10 हजारको जागिर चाहिँ खाएर बसेर त्यति चाहिँ बनाइदिन्छु। अनि छोरी र बुढी पाल्न सकिहाल्नुहुन्छ बाबुले, सम्झेर आउने भएदेखि ऊ बच्चालाई उसले हेरेर बस्ने।
बच्चालाई अहिले चाहिँ यो 7 दिनको पिरियडमा केही त्यस्तो औषधिहरू त्यस्तो केही गर्नु परेको छ कि छैन? छैन नि, केही पनि गर्नु परेको छैन।
अहिले त।
हामी त्यहाँ पुग्दा त्यहाँका थुप्रै स्थानीयहरू पनि मियालाई सहयोग गर्न भन्दै आउनु भएको थियो। केही राजनीतिक दलका नेता र त्यहाँका वडा अध्यक्ष मोती प्रसाद गुरुङले कुखुराको भाले, चामल, खाद्यान्न, कपडा लगायतका सामग्री समेत लिएर पुग्नु भएको थियो।
मेडिकल सुरुबार चोकमा छ नि, हो उसले दिएको यो चाहिँ है तिमीलाई है,
हातले यसो छोइदेऊ नानु, अनि राख्नु, यसो छोइदेऊ त।
छोएर मात्रै राखिदियो होला अनि यो अरू सबै अन्डा कुखुरा यिनीहरू छ नि।
अन्डा कुखुरा यो बेबी है।
हाम्रो एउटा एउटा युवा सङ्घ भन्ने छ होइन, त्यसको अध्यक्ष म हो कि, म यहीँको हो, भोटरकै हो। तिमीलाई चिनेको भएर खास गरी म आएको है यहाँ है। हामी यस्तो विपदमा हामीले चाहिँ यस्तो कार्यक्रम गरिरहेको हुँदा अब आफ्नो ठाउँमा हुँदाखेरि यो सानो नानीलाई यस्तो हुँदाखेरि जानी अन्जानीमा अब भइहाल्यो त होइन। तिम्रो बुढाको कता कता बस्छ?
बुढो तल।
बुढाको नाम के हो?
बुढोको नाम आइताराम तामाङ।
आइतराम। कसको घर कता त्यसको खास गरी?
दादी।
धादिङ हो। यहाँ आएर बस्दैन त्यो?
अहिले अघि आएको थियो अनि फेरि अहिले आउँछ भने।
आउँछ कि आउँदैन? हिजो बस्यो बसेन?
हिजो पनि बसेको।
अस्ति हिजो त्यो के अरे लमजुङको त्यो पत्रकारहरूले ल्याइराखेपछि बस्यो तिमी भएटै। अब बस्छु भने कि जान्छु भने त
यहीँ बस्ने भनेको थियो कोठा यहीँ दिदीहरूले ग्यास किनिदिन्छु भनेको थियो अनि आजदेखि
ग्यास छैन?
हजुर हजुर दिदी,
यस्तो गरौँ न त होइन, हामीले के पैसा पनि अलिअलि उदो गरेको छौँ होइन।
ठ्याक्कै घरमा आइपुगेँ।
यो हाम्रो यसले चाहिँ के गर भन्दा यो बच्चालाई है, तिम्रो बुढालाई नदेऊ है, तिमीले राख है।
अब चाहिँ यो नानीको स्याहार सुसारका लागि तपाईँ के गर्नुहुन्छ भनेर हामीले त्यहाँका वडा अध्यक्ष मोती प्रसाद गुरुङसँग सोधेका छौँ।
यहाँहरू सबै मिडियाकर्मी साथीहरूलाई नमस्कार। मेरो नाम मोती प्रसाद गुरुङ, मोती प्रसाद गुरुङ, सुन्दरबजार नगरपालिका वडा नम्बर 9 को अध्यक्ष हुँ।
हजुरको नाम? हजुर, मोती प्रसाद।
र यसरी मेरो वडामा सानो 13 वर्षको नाबालक नै भन्नुपर्छ।
हजुर हजुर
अब उहाँहरूको एउटा अशिक्षाको कारण, एउटा गरिबीको कारण उहाँ चाहिँ सानो उमेरमा चाहिँ आमा बन्नुभएको छ र उहाँले सानो नानीलाई जन्म दिनुभएको छ, साथ दिनुभएको छ। र यहाँको आर्थिक अवस्था सबै जुन यो नाबालक जुन बच्चा आमा बन्नुभएको छ त्यसमा अलिकति असुरक्षा होइन, त्यो मान्छेमा जुन किसिमको परिपक्व भएर हुनुपर्ने थियो, उहाँहरूले एउटा अन्जानमा एउटा गरिबीको कारण, अशिक्षाको कारण त्यसरी चाहिँ आमा बन्नुभएको छ।
हजुर हजुर,
त्यसको लागि सबै मिडियाकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। सबैको यो हामी यो मानवताको नातेले पनि सहयोग गर्नुपर्छ र सहयोग गरिरहनु भएको छ।
ठिक छ। एउटा अब
यही अवस्थामा हामीले एउटा यहाँको समुदायको माग अनुसार होइन, जुन इच्छा थियो हामीले यो एरियामा ठुलो एउटा हाइवेको हिसाबले पनि कुनै घटना हुँदा, इमर्जेन्सी बिरामी हुँदा एउटा भिडियो एक्सरे होइन, तपाईँको डिजिटल एक्सरे, इसिजीहरू र विभिन्न डाक्टरी सेवा लिन दिन सकेको अवस्था थिएन।
हो,
साथीहरू मिलेर हामीले एउटा चाहिँ भोटवारको जुन सिंहदरबार चोकमा भोटवार नाम नै भोटवार हस्पिटल प्राली भनेर हामीले हस्पिटल खोलेका छौँ। त्यो हस्पिटलमा चाहिँ हामीले डिजिटल एक्सरेदेखि इसिजीदेखि लिएर भिडियो एक्सरे सबै कुरा 24 घन्टा चाहिँ हाम्रो एमबिबिएस डाक्टरद्वारा चाहिँ सेवा दिइरहेको अवस्था छ।
अब सुत्केरी बहिनीको लागि कस्तो किसिमको सहयोग गर्दै हुनुहुन्छ तपाईँहरू?
र अहिले हामीले यो जुन आमा र जुन बच्चाको लागि अब केही स्वास्थ्यमा समस्या पऱ्यो भने भोटवार हस्पिटल प्रालीबाट हामीले दिन सक्ने सुविधाहरू औषधि उपचारमा हामी उहाँहरूलाई निःशुल्क रूपमा हामी जुन हस्पिटल प्रालीको तर्फबाट चाहिँ सहयोग गर्छौँ।
सुत्केरी अवस्थामा जस्तो सुकै समस्या देखिए पनि तपाईँहरूले समाधान गरिदिनुहुन्छ?
हामीले सक्ने हाम्रो जुन हस्पिटलबाट जति भएको जुन सक्ने सेवाहरूलाई उपलब्ध गराउँछौँ र जुन नसकेको खण्डमा बाहिर पठाउनु पर्ने अवस्था त्यो अर्कै कुरा हो होइन। हामी सकेको हाम्रो हस्पिटलले जे जति सेवा दिन सकिन्छ उहाँलाई हामी निःशुल्क रूपमा चाहिँ सेवा दिन्छौँ।
सुत्केरी र बच्चा बच्चीलाई असाध्यै माया गर्ने स्वभावकी हुनुहुन्छ चितवनकी सुनिता थापा। त्यसैले त आउनु भएको छ यहाँ यति धेरै मायाको पोको बोकेर। चितवनकी सुनिता थापाकै काखमा बस्दै गर्दा हसिनाकी छोरी 7 दिने सानी शिशुले सु गरिदिइन्। सुनिता दिदी उसैको स्याहार सुसारमा व्यस्त।
ए भगवान्,
सुसु गरे
10 वर्षमा बिहे गरेको है,
नानीले सुसु गर्यो, कपडा जति हेरिहाल्यो।
त्यति सानो उमेरमा बिहे गर्नुहुन्न भन्ने कुरा थाहा थिएन बहिनीलाई?
पहिला थाहा थिएन।
थाहा थिएन है?
यो अशिक्षा र गरिबीका कारण घटेको एउटा घटना मात्र होइन, दुर्घटना नै हो। 21औं शताब्दीमा बालबालिकाको अधिकार, बालबालिकाको पठन पाठन र बाल मजदुरीको अन्त्य गर्यौं भनेर हामी भाषणमा त भन्छौँ, तर यथार्थमा अहिले पनि नेपालका दूरदराजका गाउँको अवस्था यस्तै छ। हाम्रो नजिकै कुनै बालबालिकाहरू अहिले पनि बाल मजदुरी गर्न बाध्य छन्। परिवारबाट यसरी छुट्टिएर बसेका छन् भने बरु हामी सबै मिलेर सहयोग गरौँ। तर यसरी हुने बालविवाह र बालिका अवस्थामै आमा बन्नुपर्ने बाध्यता कसैलाई नपरोस्। यही सन्देशका साथमा आज्ञा चाहन्छु, बिदा हुन्छु, नमस्ते।